यो भिडियो हेरिरहनु भएको सबैलाई मेरो नमस्कार। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको एम पासबुक त सबैले चलाउनु भएको छ। त्यो एम पासबुकमा विभिन्न समस्याहरू आइसकेपछि पहिला सुरुमा एम पासबुकको भिडियो बनाएँ, त्यहाँपछिबाट अपडेट एम पासबुकको भिडियो बनाएँ र त्यसलाई अझ मेनुअलमा देखाएर गर्नु न सर, हामीलाई बुझ्न सजिलो हुने थियो भनेर कमेन्ट आएको कारण चाहिँ म मेनुअलमा पनि तपाईँहरूलाई यो ब्याकग्राउन्डको भिडियोमा देखाउँदै अगाडि बढिरहेको छु। स्वावलम्बनको एम पासबुकबारे। एम पासबुक भनेको अहिले एम पासबुक रहेन, अहिले त मोबाइल ब्याङ्किङ भइसक्यो। त्यही भएर आफ्नो नाममा दर्ता भएको सिमहरू मात्र अफिसमा दिएर एम पासबुक यो रजिस्टर गर्नुहोला, मोबाइल ब्याङ्किङ रजिस्टर गर्नुहोला। पहिला जसले एम पासबुक चलाउनुहुन्थ्यो अब त्यो एम पासबुक चलाउनु अहिले बन्द भइसकेको छ। एम पासबुक चल्दैन, त्यसलाई अपडेट गर्नुपर्छ। त्यसलाई अपडेट गर्न आफू बसेको शाखामा गएर एउटा फर्म भर्नुपर्छ। त्यो फर्म स्वीकृत भएर आइसकेपछि मात्र तपाईँले त्यसलाई अपडेट गरेर चलाउन सक्नुहुन्छ र त्यसलाई तपाईँलाई तिनवटा कुरा आवश्यक पर्छ। र म तपाईँलाई त्यो मेनुअलबाट बिस्तारो ब्याकग्राउन्डमा देखाउँदै त्यही बारे भन्दै जान्छु सर। र मैले भन्नुभन्दा पनि सबभन्दा पहिला त स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडमा हजुरहरूलाई स्वागत छ। त्यसपछिबाट म सर मेनुअलमै जान्छु, अन्त जाँदिनँ। यो एम पासबुक भन्ने यसरी खुल्छ। यसमा चाहिँ अब तपाईँको यहाँनिर एक्टिभ मोबाइल ब्याङ्किङ र लगइन दुईवटा छ। यदि तपाईँले चलाइराख्नु भएको छ, अनइन्स्टल भयो, त्यसलाई इन्स्टल गरेर फेरि चलाउनुहुन्छ भने लगइनमा जानुपर्ने हुन्छ। होइन तपाईँले चलाउनु भएको छ भने एक्टिभ मोबाइल ब्याङ्किङमा पहिला जानुपर्ने हुन्छ। अब एक्टिभ मोबाइल ब्याङ्किङमा तपाईँ गइसकेपछि तपाईँले के गर्ने त भन्दा मोबाइल नम्बर र एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। यो एकाउन्ट नम्बर भने पहिला जस्तो हामीले एम पासबुक चलाउँदाखेरि मेम्बर मोबाइल नम्बर हाल्थ्यौँ, ओटिपी आउँथ्यो, अनि त्यो ओटिपी हालिसकेपछि पासवर्ड, न्यू पासवर्ड हाल्यो, सेभ गर्यो, अब बाहिर आयो मोबाइल नम्बर त्यो पासवर्ड हालेपछि लगइनबाट एम पासबुक हेर्न एकदम सजिलो थियो। किनभने त्यसबाट फन्ड ट्रान्सफरहरू केही पनि हुँदैन थियो, तपाईँ हाम्रो पैसा हराउँछ भन्ने डर थिएन, त्यही भएर चाहिँ त्यो सजिलो बनाएको थियो भने अहिले चाहिँ आएर यो तपाईँको जुन मोबाइल ब्याङ्किङ चाहिँ यसबाट फन्ड ट्रान्सफरदेखि लिएर सारा कुरा हुने हुनाले बिजुली, खानेपानी सबैको पैसा तिर्नुपर्ने हुनाले तपाईँलाई अलिक बढी सेक्योर बनाएको हुनाले पहिला जस्तो तपाईँहरूलाई चलाउन चाहिँ सहज हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूलाई यो अहिले अलिक अप्ठ्यारो लागेको हुनाले पहिला जस्तो सजिलो भएन, चलाउन मिलेन, गाह्रो भयो, चलेन भन्ने कुराहरू चाहिँ धेरै कमेन्टमा आएको हुनाले फेरि मैले दोहोऱ्याएर यो भिडियो बनाउँदैछु, तेह्र्याएर भिडियो बनाउँदैछु। किनभने पहिलोमा एम पासबुकको बारे थियो, पहिला एम पासबुक सजिलै चल्थ्यो, त्यहाँ पछिबाट आएर अहिले मोबाइल ब्याङ्किङ भयो होइन। मोबाइल ब्याङ्किङ पनि मैले बोलेर बनाएँ, त्यो बोलेर बनाएकोमा तपाईँहरूलाई अझ बुझ्न गाह्रो भयो। त्यसपछि चाहिँ अहिले के गरेँ मैले भने ब्याकग्राउन्डमा भिडियो राखेर बनाएँ। यसमा चाहिँ तपाईँको मोबाइल नम्बर र एकाउन्ट नम्बर, एकाउन्ट नम्बर भनेको पहिला जस्तो मेम्बर कोड होइन, इन्डिभिजुअल खाता नम्बर जुन तपाईँले सम्बन्धित शाखाबाट माग्नुपर्ने हुन्छ, तपाईँ बसेको ब्रान्चबाट माग्नुपर्ने हुन्छ, त्यहाँबाट मात्र तपाईँहरूले यो खाता नम्बर पाउनुहुन्छ। खाता नम्बर मागिसकेपछि तपाईँले पहिला सुरुमा गएर मोबाइल ब्याङ्कको फर्म भर्नुहुन्छ, पहिलाको एम पासबुक भरेकोले काम गर्दैन। त्यो भरिसकेपछि त्यो एप्रुभ भएर आइसकेपछि तपाईँले शाखाबाट जुन ल्याउनु भएको हुन्छ खाता नम्बर, त्यो खाता नम्बर र मोबाइल ब्याङ्किङ ल्याएर प्रोसेसमा गएर अगाडि बढ्नुहुन्छ। अगाडि बढिसकेपछि तपाईँलाई ओटिपी आउँछ। जब ओटिपी हाल्नुहुन्छ, ओटिपी हालिसकेपछि सेट अ न्यू पासवर्ड आउँछ, पासवर्ड हाल्ने, कन्फर्म पासवर्ड हाल्ने, प्रोसेस गर्ने र त्यसलाई के गर्ने भन्दाखेरि इन गर्ने, त्यो सकियो। त्यहाँ चाहिँ एउटा मोबाइल नम्बर हाल्नुहुन्छ, खाता पासवर्ड हाल्नुहुन्छ, तपाईँको लगइन हुन्छ। तर योभन्दा अगाडि तपाईँले मोबाइल पठाएको मोबाइल ब्याङ्किङ जुन शाखामा गएर भरेको मोबाइल ब्याङ्किङ एप्रुभ भएर आएको छैन भने यो तपाईँको व्यक्तिगत खाता नम्बर जुन हाल्नुहुन्छ, मोबाइल नम्बर हाल्नुहुन्छ, इनभ्यालिड वा रङ त्यही नै भनिरहेको हुन्छ। त्यो पहिला सुरुमा एप्रुभ भएर आएको नआएको यकिन गरेर मात्र भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको र त्यो भित्र तपाईँले ट्रान्सफर गर्नलाई चाहिँ पिन र न्यू पिन पनि सेटअप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मोबाइल ब्याङ्किङ लगइन गरिसकेपछि भित्र गइसकेपछि पिन कोड माग्छ, 4 डिजिट पिन कोड हुन्छ, त्यो पिन कोड हाल्नुपर्ने हुन्छ। यो पनि भित्री ट्रान्सफरको लागि कसैलाई पासवर्ड थाहा भए पनि फन्ड चाहिँ ट्रान्सफर भइ नहालोस् भन्नको लागि यो हो। र तपाईँलाई सजिलैसँग जस्तै तपाईँको आइडी र पासवर्ड थाहा हुने बित्तिकै जसले पनि लगइन गर्न चाहिँ सक्दैन, किनभने न्यू डिभाइस लगइनमा ओटिपी आउँछ। ओटिपीको लागि तपाईँको मोबाइल चाहिन्छ, किनभने तपाईँको मोबाइलमा तपाईँको सिम हुन्छ र त्यो सिममा आएको ओटिपीले मात्र तपाईँको न्यू डिभाइस लगइन हुन्छ। र यसलाई तपाईँले पासवर्ड बिर्सिरहेर हैन। पछि गएर लगइन गर्ने क्रममा 3 चोटि 4 चोटि लगइन गरेपछि फेरि ब्लक हुने सिस्टमहरू एकदम समस्या बढी भएको कारण चाहिँ त्यसलाई तपाईँले फिङ्गरप्रिन्ट पनि युज गर्न सक्नुहुन्छ। पासवर्ड युज गरेर लगइन गर्ने, दुईचोटि तिनचोटिसम्म बिर्सियो भने फिङ्गरप्रिन्टले एकचोटि लगइन गर्ने, फेरि लगआउट गरेर पासवर्ड ट्राई गर्दा त हामीले धेरैचोटि ट्राई गर्न थालेपछि पासवर्ड पनि हामीले सम्झिन्छौँ वा धेरैचोटि ट्राई गरेपछि सही पासवर्ड हाल्न सक्छ हुन्छ। तर दुई तिनचोटि ट्राई गरेपछि भएन भने फिङ्गरप्रिन्टबाट लगइन गर्नुपर्ने हुनाले फिङ्गरप्रिन्ट पनि अन गरिराख्दा चाहिँ तपाईँहरूलाई राम्रो। र फर्गेट पासवर्ड गरेर पनि सजिलै सकिन्छ, सकिन्न त पासवर्ड बिर्स्यो फर्गेट पासवर्ड गर्दा फेरि तपाईँले त्यहाँनिर मोबाइल नम्बर र खाता नम्बर चाहिन्छ, हालिसकेपछि ओटिपी आउँछ, ओटिपी आएपछि न्यू पासवर्ड आउँछ अनि रिटाइप पासवर्ड आउँछ, त्यो हालेपछि पासवर्ड पनि चेन्ज हुन्छ। त्यसरी पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। जुन फर्गेट पासवर्ड चाहिँ यहाँ रातो देखाइएको छ, यहाँनिर फर्गेट पासवर्ड हुन्छ। तपाईँले लगइन गर्ने क्रममा मोबाइल नम्बर र जुन तपाईँले पासवर्ड हाल्दा रिमेम्बर मी हाल्नुभयो भने त यो मोबाइल नम्बर तपाईँको बसिरहन्छ, प्रत्येकचोटि पासवर्ड हाल्न लगइन गर्न चाहिँ तपाईँलाई सजिलो हुन्छ, बारम्बार तपाईँले मोबाइल नम्बर चाहिँ टाइप गरिराख्नु पर्दैन। फर्गेट पासवर्डमा चाहिँ तपाईँको फर्गेट पासवर्ड जब क्लिक गर्नुहुन्छ मोबाइल नम्बर र एकाउन्ट नम्बर आउँछ, त्यो हालिसकेपछि प्रोसेस गरेपछि तपाईँलाई ओटिपी आउँछ, ओटिपी हालिसकेपछि चाहिँ तपाईँलाई पासवर्ड र न्यू पासवर्ड सेम अघिको प्रोसेस हुन्छ। त्यो प्रोसेस गरिसक्नु भएपछि चाहिँ अनि तपाईँको सेभ भएपछि मोबाइल नम्बर र त्यो पासवर्ड हाल्दा तपाईँको लगइन हुन्छ। अब रि-रजिस्टर भनेको हुन्छ, यो चाहिँ रजिस्टर गरिसकेर पनि न्यू डिभाइस रजिस्टर गर्ने क्रममा चाहिँ जस्तै तपाईँको मोबाइल चेन्ज भयो, सिम तपाईँको नयाँ मोबाइलमा छ भने पनि तपाईँको त्यो नम्बर र त्यो पासवर्डले तपाईँको मोबाइलमा खुल्दैन, किनभने त्यो डिभाइसमा चाहिँ तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। यही भएर तपाईँले आएको ओटिपीहरू सेभ गरेर राख्नुभयो भने चाहिँ तपाईँले अरूलाई यो के अरे अरूले चलाउला अरूले उ गर्ला भनेर डराउनु पर्दैन, आफ्नो मोबाइल चाहिँ सेक्योर गर्नुपर्ने हुन्छ। र सकभर तपाईँहरूलाई भन्छु, सिमहरू चलाउँदा आफ्नै नामको सिम चलाउनु, अर्काको नामको सिम धेरै वर्षदेखि चलाएको भए पनि केही तत्काल त्यो सिम हराएमा त्यसको दुरुपयोग हुनसक्छ। दुरुपयोग हुँदाखेरि तपाईँले तत्काल त्यो सिम झिक्न पनि सक्नुहुन्न, किनभने अर्काको नाममा हुन्छ। ब्याङ्कहरूमा गएर तत्काल तपाईँहरूलाई त्यो कतिवटा ब्याङ्कमा दिएको हुन्छ, लघुवित्तमा दिएको हुन्छ, त्यहाँनिर तपाईँलाई त्यो नम्बर ब्लक गर्न, यो नम्बर हरायो भनेर निवेदन दिन पनि धेरै समय लाग्ने हुँदा त्यो बिचमा तपाईँको नगदहरू हराउन वा तपाईँलाई समस्या पर्न सक्छ। त्यही भएर सिम आफ्नो नामको सिम चलाउनु भयो र कहिलेकाहीँ सिम हराइहाल्यो भने पनि तत्काल गएर एनसेलको एनसेल सेन्टरमा र एनटिसीको एनटिसी नेपाल टेलिकममा गएर तपाईँहरूले झिक्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई मैले मोबाइल ब्याङ्किङ रजिस्टर सिस्टमबारे बताएँ हैन। मोबाइल ब्याङ्किङ रजिस्टरबारे चाहिँ तपाईँलाई यति हो। अब यसबाट के के कार्य गर्न सकिन्छ हैन, यसबाट मोबाइल ब्याङ्किङ रजिस्टर गरेपछि के के कार्य गर्न सकिन्छ। यहाँ ब्याकग्राउन्डमा देखाएको तपाईँको म्यासेज छ नि, यो म्यासेज पनि तपाईँले यो अन गरेर राख्नु भने नोटिफिकेसन आउँछ। नोटिफिकेसन आएपछि तपाईँले विभिन्न कुराको जानकारी पाइराख्नुहुन्छ, मिटिङको सबै कुरा। यहाँनिर देखाएको जुन छ यहाँ नेपाली वा इङ्ग्लिस तपाईँलाई कुनमा बुझ्न सजिलो हुन्छ त्यो भाषा पनि तपाईँले चयन गर्न सक्नुहुन्छ यसमा। र यसबाट मोबाइल ब्याङ्किङबाट तपाईँले के के हेर्न सक्नुहुन्छ त, अहिलेको चेन्ज रेट हैन, युएस डलरको रेट कति छ, त्यस्ता चेन्जहरू पनि हेर्न सक्नुहुन्छ यसबाट। अर्को कुरा यसबाट के हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ, टपअप गर्न सक्नुहुन्छ, त्यस्तै गरेर मिस कल नोटिफिकेसन हेर्न सक्नुहुन्छ, ब्रान्च लिस्ट कहाँ कहाँ ब्रान्च छ भनेर ब्रान्चहरू हेर्न सक्नुहुन्छ, प्रत्येक ब्रान्चको फोन नम्बरहरू पाउन सक्नुहुन्छ, तपाईँलाई आवश्यक पर्दा फोन पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यसमा चाहिँ हेल्पमा गएर आफूलाई चाहिएको कुराहरू त्यहाँनिरबाट कमेन्ट गर्न पनि सक्नुहुन्छ। र मोबाइल ब्याङ्किङ रिक्वेस्ट गर्दा जस्तै फर्स्टमा मोबाइल ब्याङ्किङ रिक्वेस्ट गर्नुहुन्छ नि, नाम, एकाउन्ट नम्बर, अनि त्यसबाट तपाईँको एकाउन्ट नम्बर भन्नाले कुन बुझ्नुहुन्छ भने इन्डिभिजुअल खाता नम्बर है, प्राइमरी नम्बरलाई एकाउन्ट नम्बर भनिन्छ। अब स्वावलम्बनमा एकाउन्ट नम्बर भन्ने बित्तिकै प्राइमरी इन्डिभिजुअल खातालाई सम्झिनुपर्छ। नाम भनेपछि ग्राहक सदस्यको नामलाई सम्झिनुपर्छ। कस्टमर कोड भन्नाले मेम्बर कोड भनेर सदस्यता नम्बरलाई सम्झिनुपर्ने हुन्छ। इमेल एड्रेस भने तपाईँको आफ्नो इमेल एड्रेस राख्नु भने राम्रो, त्यो नराख्दा पनि फरक चाहिँ पर्दैन, तर राख्दा चाहिँ धेरै राम्रो। इमेलमा पनि हरेक कुराको नोटिफिकेसन आउँछ। मोबाइल नम्बर भन्नाले तपाईँले आफ्नो मोबाइल नम्बर भन्ने सम्झिनुपर्छ। र जुन आफ्नो मोबाइल नम्बर भन्नाले घरमा भएको मोबाइल नम्बर होइन है, तपाईँले स्वावलम्बनमा दिनुभएको मोबाइल नम्बर सम्झिनुपर्छ। मोबाइल ब्याङ्किङमा टिक लाएर सबमिट गर्नुपर्ने हुन्छ। त्यहाँबाट चेक स्ट्याटस गर्नु भने तपाईँको मोबाइल ब्याङ्किङ एक्टिभ छ छैन भनेर जानकारी पाउनका लागि चाहिँ यो प्रोसेस तपाईँको हो है त। यो भरिसकेपछि तपाईँले लगइन गरिसकेपछि तपाईँले यहाँ एकाउन्ट नम्बर पनि यहाँ ब्यालेन्स पनि देख्न पाउनुहुन्छ, लोन डिटेल हेर्न पाउनुहुन्छ, इएमआई किस्ताको समय ऊ हेर्न पाउनुहुन्छ। त्यस्तै कुरा त्यहाँ लगइन गरिसकेपछि त्यहाँ तपाईँले सबै कुरा बुझ्नुहुन्छ। यति चलाउन सक्नुभयो भने त तपाईँले त्यहाँको भित्रको सबै हेर्न सक्नुहुन्छ। त्यो बारे मैले तपाईँलाई केही पनि बताइराख्नु पर्दैन। यहाँ देखाएका सबै कुरा तपाईँले त्यहाँनिर हेर्न पाउने कुराहरूलाई चाहिँ मैले ब्याकग्राउन्डमा देखाइरहेको हजुरहरूलाई। र तपाईँले 7 दिन, 14 दिन र 30 दिनसम्मको तपाईँले हेर्न पाउनु। यसमा तपाईँको कारोबार 30 दिनभन्दा बढी हेर्नु परेमा चाहिँ फिल्टरिङमा गएर त्योभन्दा पछिल्लो 30 दिनको र त्योभन्दा पछिको 30 दिनको गर्दै 30 दिनको गरेर जुनसुकै महिनाको पनि तपाईँले यसमा ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। तर तपाईँले ट्रान्जेक्सनमा टिक लाएर अनि फिल्टरिङमा गएर मात्र त्यो हेर्न सक्नुहुन्छ। फिल्टरिङबाट चाहिँ तपाईँले सुरुदेखिको कारोबार सबै हेर्न सक्नुहुन्छ। हेर्ने प्रोसेस पनि यहाँ ब्याकग्राउन्डमा छ र यो तपाईँको ठ्याक्कै मोबाइल ब्याङ्किङमा पनि आउँछ, त्यहाँ तपाईँहरूले हल्का पढ्न पनि सक्नुहुन्छ। यदि मोबाइल ब्याङ्किङ चलाउन सक्ने भइसकेपछि यतिको त चलाउन तपाईँहरूले पनि सकिहाल्नुहुन्छ। जब एप्लाई गर्नुहुन्छ तपाईँलाई त्यो डाटा सो गर्छ र तपाईँको क्युआर कोड पनि यसमा आउँछ, स्क्यान गरेर पनि पे गर्न सक्नुहुन्छ हैन, क्युआर पनि अरूलाई दिन सक्नुहुन्छ यसबाट। र यसबाट पाएका सुविधाहरू यी रहेका छन्। त्यही भएर स्वावलम्बनको मोबाइल ब्याङ्किङ तपाईँहरूले सञ्चालन गर्दा तपाईँहरूलाई धेरै सहज हुन्छ। र यी बाहेक पनि मोबाइल ब्याङ्किङ बाहेक पनि कनेक्ट आइपिएस, खल्ती र ई सेवाबाट तपाईँहरूले स्वावलम्बनको किस्ता तिर्न वा स्वावलम्बन पैसा पठाउन वा विदेशबाट इन्डिभिजुअल खाता दिएर तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। त्यसको बारे मैले अग्रिम योभन्दा अगाडिको भिडियो बनाइसकेको छु। मेरो अर्जुन पोखरेल 43 युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर स्वावलम्बन फोल्डरभित्रबाट हेर्नु भने छिट्टो भेट्नुहुन्छ त्यसको लागि चाहिँ। र म यो भिडियोमा पनि त्यसको लिङ्क चाहिँ तल राखिदिएको हुन्छु, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यसबाटै तपाईँले रिचार्ज गर्न, बिजुलीको पानी तिर्न, खानेपानीको पानी तिर्न हैन, इन्टरनेटको पैसा तिर्न, टपअप गर्न सबै गर्न पाउनुहुन्छ। मोबाइल ब्याङ्किङ सम्बन्धी सबै सुविधा तपाईँहरूले यसबाट पाउनुहुन्छ। ल, यो भिडियो तपाईँलाई कस्तो लाग्यो समग्रमा लास्टमा यसको पनि कमेन्ट गर्नुहोला हैन। चित्त नबुझेको वा नबुझेको हैन, तपाईँहरूलाई के लाग्छ वा तपाईँलाई अरू अन्य कुनै जानकारी चाहिन्छ भनेदेखि कमेन्ट गर्नुहोला। त्यही कमेन्ट अनुसारको म फेरि पनि तपाईँहरूलाई अरू भिडियो पनि लिएर आउनेछु भन्दै म यो भिडियो चाहिँ तपाईँलाई स्क्रोल गरेर यहाँबाट देखाउने सबै कुराहरू, खानेपानीको कसरी तिर्ने, बिजुलीको कसरी तिर्ने भन्ने कुराहरू पनि छ। त्यो पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला, म बोलेर पनि बनाउँछु हैन। इन्टरनेटको बारेमा पनि यहाँ ब्याकग्राउन्डमा त मैले सबै देखाइरहेको छु, यही अनुसार तपाईँले तिर्ने हो, कसरी तिर्ने भनेर। यो कुरा मोबाइल ब्याङ्किङमा तपाईँले जब इन्टरनेटमा गएर टच गर्नुहुन्छ त्यहाँ पनि सर देखाउँछ, त्यहाँनिर मागेको कुराहरू हालेपछि तिर्न सकिहालिन्छ। र मैले ब्याकग्राउन्डमा पनि देखाएको छु र मैले बोलेरै बनाउनु पर्छ भने पनि तपाईँले तल मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला र आफ्नो भिडियो मन परेमा आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला भन्न चाहन्छु। भन्दै म यो भिडियोको आजको यहाँबाट तपाईँहरूलाई अन्त्य गर्नेछु।